खै कतिखेर आउँछ ल। आउँदैछ क्यार, अब यहाँ पनि भव्य स्वागत हुन्छ होला।
ए, को आउँदैछ भन्नुभयो?
ऊ हौ प्रकाश क्या पक्का काले मोक्तान।
ए अँ।
कन्टिन्यू दिनभरि हिँड्न पाइयो भने कति हुन्छ कान्छी एक्ज्याक्ट एभरेजको कमाइ दिनमा?
दिनमा 4000 5000सम्म पनि हुन्छ हुन त है। कहिले अब अलि बढी कन्ट्याक्ट भइदियो भने हुन्छ, नभए पनि 3000 त बस्छ दिनमा।
दिनमा एभरेजमा 3000 कहीँ जाँदैन।
3000 त बस्छ।
म पनि जागिर छोडिदिएँ, अब अटो किन्छु म पनि। अनि 90,000 पो हो त, अनि सानो हो, विदेश जानु पर्दैन, अस्ट्रेलिया अमेरिका जानै पर्दैन। किन्दा चाहिँ कति पर्छ कान्छी यो नयाँ सोरुमबाट ल्याउँदाखेरि?
नयाँ सोरुमबाट झन् 7 पर्नु आउँछ होला।
7 पर्छ।
हजुर।
ए सेकेन्ड ह्यान्डहरू पाइहाल्छ
सेकेन्ड ह्यान्ड त अब 2, 3, 4 त्यो हेरी हेरी नै पाउँछ।
2-3मा। अनि 3 लाखमा नयाँ किन्यो भने 90,000 भने 3 महिना 3.5 महिना त सौबिन उक्सिहाल्यो।
कन्ट्याक्ट आफ्नो अलिक बढी बनाउन सक्यो भने त आउनुहुन्छ।
कन्ट्याक्ट धेरै भयो भने बरु थोरै यसो 20-30 रुपियाँ घटीमा कुद्यो भने
कन्ट्याक्ट भइदियो भने त हो, त्यति त हुन्छ।
है।
पालोमै बस्दा चाहिँ अब त्यति हुँदैन। पालोमा बस्दा चाहिँ अब ठिकै होइन, अब 1000 1500 2000 त हुन्छ नै होइन। अलिकति कन्ट्याक्ट भइदियो भने त 4-5 हजार त हुन्छ।
ए अन्त 5,000 भयो, त्यही एभरेजमा 3 झन् 5,000 हो भने त डेली 5 भयो भने त गाँठे।
हजुर। तिन त बस्छ, 2, 3 त बस्छ नै।
बस्छ है। राइट। ल है, अलिकति ठुलो च्यानलहरूले आएर मेरो बहिनीको इन्टरभ्यू लिइदिनु होला। भोजपुरको पहिलो महिला अटो चालक, एकदमै सुरक्षित तरिकाले चलाउने, एकदम खतरा। बाटोहरू थोरै कतै कतै नराम्रो छ, बिग्रेको छ। को ए
त्यहाँ दिदीको दिदी आउँछ हिँड्दै।
ल, आजको भिडियो चाहिँ एकदम
हो, आउनु मासतिर हाम्रो घरतिर।
रमाइलो हुने भयो। संयोगवश भोजपुरको पहिलो अटो चलाउने मेरो बहिनी त भइ नै हाल्यो। संयोगवश आज यता खिचे ल दोस्रो भोजपुरको महिला अटो चालक। कति भयो तपाईँको?
5 महिना।
5 महिना भइसक्यो। उहाँ पनि दोस्रो जे बहिनीले चलाएको कति 1-1.5 वर्ष भयो होला।
हजुर। भयो।
अनि उहाँ दोस्रो अहिले भर्खरै सुरु गर्नुभएको छ। कस्तो तपाईँको अनुभव भनिदिनु न।
राम्रै छ।
जे राम्रै छ नि होइन?
हजुर, चल्दैछ, चलेसम्म चलाउँदै गर्नुपर्छ।
तपाईँको घर चाहिँ पोखरी एकान्छीहरूसँगै हो?
मेरो पोखरे। हजुर हजुर
ए तपाईँहरूले उदाहरणीय काम गरिरहनु भएको छ क्या अहिले। त्यस केटाहरूले मात्रै गर्नुपर्छ भन्ने छैन नि त होइन, कुनै पनि काम महिलाहरूले पनि गर्नु सक्छ भनेको उदाहरण हो।
हजुर हजुर हजुर।
यो कमाइ पनि राम्रै रहेछ। कान्छीसँग बुझेँ मैले, म त जागिरै छोडेर म पनि अटो नै कुदाउँछु जस्तो लाग्दैछ।
होइन, गर्छु गर्छु चलाउँछु भन्दा त सकिन्छ। जे कुरालाई पनि गर्छु सक्छु भन्नुपर्ने रहेछ।
जे आँट गर्नु पऱ्यो, आँट चाहिँ चाहियो।
हजुर, आँट चाहिँ चाहियो।
हाम्रो बहिनीले कान्छी सुरुमा आँट गर्यो।
मलाई नि सुरु सुरुमा त आँट आउँदैन थियो, यसो चलाउँदै गर्दाखेरि चाहिँ आँट बढ्दै गयो।
दिनभरि कुद्दाखेरि कति सकिन्छ कान्छी तेल?
हजुर,
दिनभरि कुद्दाखेरि कति लाग्छ तेल?
दिनभरिमा 1000 जतिको।
ए 1000 जतिको भयो दिनभरिलाई पुग्यो।
1000 रुपियाँको एक फुल भयो भने दिनभरिलाई पुग्छ।
ए हाम्रो गाउँमा चाहिँ अहिले नयाँ होमस्टे खुलेको छ। हाम्रो घरै मुनतिर हो यो ग्रिन भ्याली होमस्टे। भर्खर नयाँ नयाँ ओपनिङ भएको हो, यस्तो छ।
दामी देख्दो रहेछ मोबाइलमा त।
ल यहाँबाट चाहिँ अब अलिकति हाम्रो कच्ची बाटो छ, तर कच्ची बाटोमा हाम्रो कान्छीले खतरा कुदाउँछ, भरपर्दो लाग्छ मलाई, ढुक्क लाग्छ। अब अफरोडको यात्रा सुरु भयो। यो पनि टेन्डर परिसकेको छ, अब चाँडै यो पिच हुँदैछ।
बनाए त।
बनाइदिँदा अलिक फाइदा हुन्थ्यो। ल यस्तो छ अब चाहिँ है, अब चाहिँ खासै भिडियो खिच्नु सम्भव हुँदैन। ल अहिले चाहिँ हामी काफ्लेको स्कुल डाँडा आइपुग्यौँ। अब यही सिरानमा चाहिँ हो हाम्रो नानीको घर।
ल आइपुग्यो। यो हाम्रो आनीको घर। अनि के गर्नुहुन्छ?
हजुर बसिराखेको के
ए कस्तो भएको त, घाउ दुखेको त छैन नि?
अलिअलि ठिकै ठिकै।
बाहिर भिजेको छैन नि?
यहाँ छ, त्यो भित्रको होइन, उ त्यहाँको पसल हुन्छ जस्तो चाहिँ मलाई
कति भयो नि आज? कति भयो ठ्याक्कै?
भोलि आज शनिबार होइन, आज ठ्याक्कै लडेको छु भरे बेलुका 8 बजी 15 दिन हुन्छ।
हो। ए अपरेसन गरेको 15 दिन हुन्छ?
भोलि भोलि होइन पर्सि दिन, सोमबारको दिन,
भोलि? ए पर्सि दिन 15 दिन। ए
सोमबारको दिन गरेको नि। आइतबार गइयो, शनिबार ए सोमबार गरेको।
अँ ए
कति दिनमा खोल्नुपर्ने
खोल्ने बेला भइसकेछ।
भयो? त्यो मान्छेले पनि त्यसै भन्थ्यो, भन्नु चाहिँ 15 दिनमा यहीँ आउनु, यहीँ खोल्नुलाई भन्थ्यो। त्यो एउटा काले काले डक्टर रहेछ, त्यो चाहिँ साह्रै मजाको रहेछ।
हजुर। म जस्तै
तिमीभन्दा त कालो नि,
होइन, मजाको चाहिँ काले त म त गोरै नै हो, मजाकोमा चाहिँ।
मजाको रहेछ। त्यसले हिँड्ने बेलामा अरू डक्टरले नै यो प्लास्टर गर्दैन हो, त्यो डक्टरले आफै नै ओह्रो आएर त्यो सिटमा नै उसैले गरिदिएको, अरूले त गरिदिएकै थिएन नि।
ए कस्तो राम्रो फुल रहेछ हौ।
त्यो खोइ कहाँबाट ल्याएको थियो पनि।
खाजा नखाऊ भनेको कान्छीले जबरजस्ती। हेर्नु न खाजा हो यत्रो कसरी खाइसक्नु।
अलिकति खानु न, अलिकति हौ, अलिकति।
खानु।
परेको परेको हुन्छ। अचार सचार हाल्नु। बस्नु ल।
हस् हस्,
ल
पछि त्यसो भए
पर्सि आउँछु। हुन्छ, हामी प्रभु लाग्यौँ ल।
ल। लु त्यसो टाइम भयो, अब लाग्नु त।
ओइ आमाले बोलाउने।